प्रधानाध्यापकज्यूहरू, विद्यालयबाट आमन्त्रण गरिएका विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण यहाँ चाहिँ मैले बोल्ने क्रममा मर्यादाको क्रममा यदि तलमाथि परेको रहेछ भने माफ गरिदिनु होला। र महासङ्घको अध्यक्ष र हाम्रो सचिवज्यूलाई छुट्याए कि जस्तो लाग्यो, उहाँहरूलाई पनि सम्बोधन गर्न चाहेँ। बाँकी यहाँ सम्बोधनमा छुट्नुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई म चाहिँ यो चिङ्गाड गाउँपालिकाद्वारा आयोजित शैक्षिक बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रममा म विशेष अतिथिको रूपमा चिङ्गाड गाउँपालिकाको प्रमुख प्रशासकीय निमित्त प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा रहे पनि अहिले यहाँहरूमा चाहिँ म शिक्षा शाखा प्रमुखको हैसियतले समग्र चिङ्गाड गाउँपालिकाको शैक्षिक अवस्था, हाम्रो चाहिँ यो सरकार तय भइसकेपछि 2079 सालदेखि हालसम्मका शैक्षिक गतिविधिहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, हाम्रो चाहिँ शिक्षक दरबन्दीका विवरणहरू, शिक्षक के अरे विद्यार्थीको विवरणहरू लगायतका केही कुराहरू चाहिँ म यहाँ हामीलाई यो बहस सेसनमा प्रवेश गर्दाखेरि सजिलो होला भन्ने हेतुले म चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसलाई चाहिँ यहाँहरूले ध्यान दिएर टिपोट गर्न पनि सक्नुहुन्छ। अहिले हामी एकछिनपछि बहसको सेसनमा गएपछि यो चाहिँ काम लाग्नेछ यहाँहरूलाई प्रश्न गर्न र के कति पालिकाले के कति गरेको रहेछ भन्ने कुरा पनि छलफलमा ल्याउन सजिलो हुनेछ भन्ने कुरा भन्न चाहेँ। सुरुमा मैले परिचय राखेको थिएँ। चिङ्गाड गाउँपालिका सुर्खेत जिल्लाको उत्तर पूर्वमा अवस्थित भौगोलिक रूपमा विकट गाउँपालिका हो। साबिका, रजेना, रानीवास, मटेला, पाम्का र अल्चिङ गाविसहरू मिलेर यो चिङ्गाड गाउँपालिका बनेको छ। यहाँको जनसङ्ख्या 15,600 छ। यहाँ मिश्रित जात जातिको बसोबास रहेको छ। शैक्षिक हिसाबले यस पालिकाभित्र 41वटा विद्यालय, सामुदायिक विद्यालय र एकवटा संस्थागत गरी 42वटा विद्यालयहरू रहेका छन्, जसमध्ये 7वटा मावि र 5वटा आबी भन्नाले 1-8 सम्मका विद्यालयहरू र 31वटा प्राविहरू रहेका छन्। त्यसै गरी हाम्रो वडागत रूपमा विद्यालयहरूको सङ्ख्या पनि मैले राखेको थिएँ। यसमा चाहिँ हाम्रो 1 नम्बर वडामा 8वटा विद्यालयहरू छ, 2 नम्बरमा 6वटा, 3 नम्बरमा 7वटा, 4 नम्बरमा 7वटा, 5 नम्बरमा 5वटा र 6 नम्बरमा 7वटा र गरी यो संस्थागत समेतको डाटा हो। यो 42वटा विद्यालयहरू यहाँ छ हाम्रो सेवा क्षेत्रभित्र। त्यसै गरी विद्यार्थीको विवरण मैले यहाँ राख्ने जमर्को गरेको छु। यसमा चाहिँ 2079 सालदेखि हाम्रो यो सरकारको पालादेखि हालसम्म हाम्रो विद्यार्थीको अवस्था कस्तो छ भनेर चाहिँ मैले 67 शैक्षिक वर्षको हिसाबले यहाँ राख्न गइरहेको छु। 2079 सालमा हामी कहाँ 5566 जना विद्यार्थी थिए। 2080 सालमा आएर 4977 जना विद्यार्थी भए। त्यसै गरी 2081 सालमा आएर 4463 विद्यार्थी भए। त्यसै गरी 2082 सालमा 3936 विद्यार्थी थिए र अहिले हाम्रो 83 सालको रेकर्डमा चाहिँ 3100 मात्रै विद्यार्थी हामी कहाँ अहिले डाटामा देखिएको छ। हाम्रा विद्यालयहरूले जेठ 7 गतेसम्म, जेठको 7 गतेसम्म चाहिँ इङ्ग्लिस अपडेट गर्नुपर्ने भन्ने एउटा सङ्घको विभाग भनौँ न, अहिलेको शिक्षा तथा मानव सेवा विकास केन्द्रको परिपत्र अनुसार विद्यार्थी भर्ना हुँदैछन् भन्ने छ। अहिलेसम्म यो पुरा डाटा आइसकेको छैन, तर समग्रमा हेर्दाखेरि अघिल्लो वर्षहरूको तुलनामा अहिले चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या घट्ने नै हो। यसमा हामी चाहिँ त्यो हामीले पूर्वानुमान गर्न सक्ने कुरा हो। त्यसै गरी विद्यालयमा शिक्षक तथा कर्मचारीको विवरण भनेर एउटा मोटामोटी डाटा छ। प्रावि तहमा अस्थायी तथा स्थायीमा करार गरेर 104 दरबन्दी छ हाम्रो। त्यसै गरी गाउँपालिका अनुदान प्रावि तहमै गाउँपालिका अनुदान भनेर हामीले 4वटा दरबन्दी सिर्जना गरेर त्यसबाबत अनुदान दिइरहेका छौँ विद्यालयलाई। त्यसै गरी निमावि तहमा राहत तथा स्थायी वा करार भनेर 23वटा दरबन्दी छ हामी कहाँ। त्यसै गरी गाउँपालिका अनुदान निमावि तहमा 11वटा दरबन्दी छ। त्यसै गरी माविमा राहत तथा अस्थायी करार भनेर 15वटा छ हामीसँग। त्यसै गरी मावि तहमा गाउँपालिका अनुदान भनेर 11वटा छ। सका हामी कहाँ 44 जना हुनुहुन्छ। त्यो चाहिँ गाउँपालिका अनुदान प्लस हाम्रो सङ्घीय अनुदान समेत जोडेर हो। सहरी कर्मचारी तथा विद्यालय कर्मचारी चाहिँ एउटैमा छ हाम्रो यो 47 जना भनेर हामी कहाँ यो डाटा छ।